नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय रेकर्ड राख्न हामी नेपालीहरू पनि अग्रपंक्तिमा पुगिसकेका छौँ। सबैभन्दा धेरै पटक मन्त्री बनेर विजय कुमार गच्छेदारले रेकर्ड राख्नु भएको छ। 14 पटक मन्त्री बन्नु भनेको साधारण कुरा होइन। 5 पटक उपप्रधानमन्त्री र 14-14 पटक मन्त्री बन्न सामान्य क्षमताले भ्याउँदैन, विशेष क्षमता चाहिन्छ। प्राय जसो भौतिक योजना तथा निर्माण र स्थानीय विकास मन्त्री बन्नुभएका विजय कुमार गच्छेदार फेरि संघीय मामिला तथा स्थानीय विकास मन्त्री बन्नुभएको छ। देशको पूर्वाधार विकासमा सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय मानिने भौतिक योजना र स्थानीय विकास मन्त्रालयले विजय कुमार गच्छेदारलाई पाएर विकासका कतिवटा कस्ता कस्ता रेकर्ड राख्यो, त्यसको रेकर्ड इतिहासले राखेको छ। सरकार बनाउन र प्रधानमन्त्री बनाउन सहयोग गरेको छु भनेर आफ्नो योगदानको चर्चा गर्नुहुने विजय कुमार गच्छेदार इतिहासकै असक्षम तर पावरफुल राजनीतिज्ञ हुन् भन्न एक सेकेन्ड पनि सोच्नु पर्दैन र एउटा पनि प्रमाण दिन पर्दैन। उनी मन्त्री भएर बनेका देशका बाटाघाटाको हरिबिजोक हेर्ने हो भने विजय कुमार गच्छेदारलाई जीवनभर मन्त्री बन्न नपाउने गरी कुनै निर्णय गराउन पाए पनि हुन्थ्यो जस्तो सबैलाई लाग्छ। राजनीतिक चतुर्याई जानेर मन्त्री हुन् नेताहरू ठिक छ, तर मन्त्री भएपछि विकास निर्माण गर्नु नपर्ने, प्रजातन्त्र ल्याउन यति वर्ष जेल गएको, यति यातना भोगेको, विद्यार्थी कालदेखि नै सङ्घर्ष गरेको भनेर कति रट लगाएको, जेलभित्र बसेको अनुभव मात्रले मन्त्री बन्ने क्राइटेरिया पुग्छ त? संघीय मामिला तथा स्थानीय विकास मन्त्री श्री विजय कुमार गच्छेदारज्यू, अबको 100 दिनमा तपाईँ के गर्दै हुनुहुन्छ? मन्त्री बनेपछि स्थानीय विकासमा तपाईँले गर्न खोज्नुभएको यो अल्पकालीन र दीर्घकालीन योजना के के छन् त? योजना तयार छ? तयार छैन भने तयार पार्नुहोस्। हामी तपाईँको योजना र त्यसलाई कार्यान्वयन गर्ने पूर्वाधार सम्पूर्ण नेपालीहरूलाई टिभीमा लाइभ देखाउन चाहन्छौँ। सक्नुहुन्छ पेश गर्न? तपाईँसँगको स्टेरियोटाइप घिसिपिटी अन्तर्वार्ता लिँदैनौँ, तर तपाईँको प्लान सबैको समक्ष देखाउन चाहन्छौँ। प्राय अन्तर्वार्ताहरूमा इन्ट्रेस्ट नराख्ने तपाईँलाई हामी पर्खिरहन्छौँ। कुनै योजना छैन, झन्डा हल्लाउन र हिजो जेल गएको ब्याज खान मात्र मन्त्री हुनुभएको हो भने तपाईँ जस्तो मन्त्री पाएकोमा हामी धेरै दुखी छौँ, ज्यादै दुखी छौँ, तर आशा भने हामीले मार्न छोडेका छैनौँ तपाईँबाट। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि विभिन्न नयाँ विषयहरू, पुराना विषयहरूको फलोअप, केही उपलब्धिहरू, तपाईँका कल, तपाईँका लाइभ प्रश्नहरू र त्यसको लाइभ जवाफ, लाइभ समाधान लिएर न्यूज 24 टेलिभिजनमा हामी उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामी एउटा विषयकोबाट सुरुवात गर्नेछौँ। ओमानमा एकजना नेपाली चेलीले आफूलाई हिंसामा परेको, आफूलाई मद्दत गर्नको लागि अनुरोध गर्नुभएको एउटा रिपोर्ट हामीले यस अघिको कार्यक्रममा प्रस्तुत गरेका थियौँ। हामीले खबर गरिसकेपछि एकैछिनमा एम्बेसीले, त्यहाँ रहेको एम्बेसी र एम्बेसडरले उहाँलाई बोलाउनु भएको छ र उहाँको पीर मर्का बुझ्ने काम भएको छ। यो एउटा सक्सेस स्टोरीका रूपमा हामी केही बेरमा तपाईँहरूलाई यस बारेमा जानकारी गराउनेछौँ। त्यसै गरी आजको कार्यक्रममा एउटा त्यस्तो व्यक्तिको बारेमा चर्चा गर्छौँ जो विदेशमा गएर सिप हासिल गरे, आफ्नै देशमा केही गर्छु भनेर आए, आफ्नै देशमा कृषिको क्षेत्रमा केही आधुनिकीकरण गर्छु र केही नयाँ सिप भित्र्याउँछु भन्दा विभिन्न तरिकाले उनलाई काम गर्न दिएन, उनलाई लोन दिएन, सम्पूर्ण मापदण्ड पुरा हुँदाखेरि पनि प्रोसेसै गर्न दिएन, धितो राख्दाखेरि पनि दिएन। किन यस्तो भयो, यो बारेमा आज हामी कुराकानी गर्नेछौँ। त्यसबाहेक एउटा आइसक्रिमको मिति, एक्सपायरी डेटको बारेमा विवाद आएको छ। के हो वास्तविकता? के त्यो आइसक्रिमले लापरवाही गरेको हो अथवा केही त्यस्ता छुटपुट घटनाहरू भएका हुन्? त्यो आइसक्रिम बजारमा खान मिल्छ कि मिल्दैन त? आज त्यस बारेमा पनि हामी कुराकानी गर्नेछौँ। अन्य विभिन्न विषयहरू आजको कार्यक्रममा रहेका छन्। एउटा उदाहरणीय ट्राफिक प्रहरीलाई देखाउँछौँ जसले आफ्नो ड्युटी भन्दा धेरै माथि गएर आफ्नो कर्तव्य पुरा गरेका छन्। बाटो भएका खाल्डाहरू पुर्ने काम एक्लै गरे, तर केही मानिसहरू वरिपरि बसेर हेरी मात्र रहे। ती राष्ट्र सेवक ट्राफिकका बारेमा नि आज कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। सबभन्दा पहिला आजको पहिलो विषय, ओमानमा अलपत्र परेकी एक नेपाली चेलीले आफ्नो उद्धार गरिदिन हामीलाई सम्पर्क गरेकी थिइन्। कार्यक्रमको यसअघिको अङ्कमा हामीले ती चेलीलाई उद्धार गर्न ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुलीको ध्यान आकर्षण गराएका थियौँ। राजदूत पराजुलीले 5 मिनेटभित्र तिनलाई सम्पर्क गरिन्। राजदूतावासमा कसरी बुर्का लगाएर छलेर आउने भन्ने आइडिया दिइन् र ट्याक्सीको पैसा दूतावासले नै तिर्ने हुँदा एक सेकेन्ड ढिला नगर्न भनी सल्लाह दिइन्। फलस्वरूप पराजुली सहित ओमान दूतावासको टिमले बुधबार उनको सफल उद्धार गरेको छ। घरेलु कामदारका रूपमा काम गर्दा गर्दै घर मालिकले बन्धक बनाएर यातना दिने गरेको उनले बताएकी थिइन्। अब भने उनले सुरक्षित रूपमा काम गर्न पाए त्यहीँ राख्ने, नत्र नेपाल पठाइदिने दूतावासले जनाएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
कार्यक्रमको यसअघिको श्रृङ्खलामा हामीले रोजगारीको सिलसिलामा ओमनमा पुगेकी एक नेपाली चेलीलाई मालिकले बन्धक बनाएर यातना दिएको रिपोर्ट प्रसारण गरेका थियौं। उनले हामीसँग आफ्नो उद्धार गरिदिन आग्रह गरेकी थिइन्।
बच्चाहरूले पनि कुट्छ, मलाई साउले कुट्छ, मलाई मैले केही मैले केही भनेर सोचेको छुइनँ। म भाग्छु भनेर कोसिस गरेको, वापस गरेको भन्दा पनि कुरा भएन।
यसपछि हामीले ओमन स्थित राजदूतावासमा सम्पर्क गरी उनको अवस्थाको विषयमा जानकारी गराएका थियौं। ओमन स्थित नेपाली राजदूत शर्मिला पराजुलीले तत्काल उद्धार गर्ने प्रतिबद्धता व्यक्त गरेकी थिइन्। यससँगै राजदूत पराजुलीको पहलमा उनलाई उद्धार गरी अहिले राजदूतावासमा राखिएको छ। उनी पूर्ण सुरक्षित छिन्।
अनि इन्डियामा आयो, इन्डियाबाट अनि श्रीलङ्कामा आयो, अनि श्रीलङ्काबाट त भिसा नै छैन रहेछ। अनि भिसै छैन रहेछ, त्यहाँबाट त दुबईमा जाऊ भनेर भन्यो, दुबई पठाइदियो। त्यहाँबाट दुबईदेखि त यहाँ पठाइदियो, के अरे ओमान पठाइदियो। ओमान।
उनको यसपछिको विषयमा ओमन सरकारको नीति नियम अनुसार गरिने राजदूतावासले जनाएको छ। उनले सुरक्षित रूपमा काम गर्ने अवस्था भए ओमनमै रोजगारीमा लगाउने, नत्र नेपाल फर्किन चाहेमा नेपाल फर्काइने दूतावासको भनाइ छ।
हामी स्याबास भन्न चाहन्छौँ राजदूतावासलाई, यसरी आफ्ना नागरिकको सुरक्षाको लागि ध्यान दिएकोमा, यति तुरुन्तै साथ दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अन्य विभिन्न राजदूतावासहरूलाई पनि यस्तै तयारुताका साथ काम गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यतिखेर अब यो विषयपछि टेलिफोन लाइनमा शारदा चौहानजी आउनुभएको छ, उहाँसँग कुराकानी गरिहाल्छु। शारदाजी नमस्ते, स्वागत छ तपाईँलाई। शारदाजी नमस्ते, स्वागत छ तपाईँलाई। सुनिरहनु भएको छ शारदाजी? शारदाजीले सुनिरहनु भएको छ जस्तो लागेन। हामी उहाँसँगको कुराकानीलाई फेरि पछि गर्ने कुराकानी प्रयास गर्नेछौँ। तर यतिखेर स्काइपमा रविन्द्र केसीजी आउनुभएको जानकारी आएको छ, म स्वागत गर्न चाहन्छु। रविन्द्रजी नमस्ते, स्वागत छ तपाईँलाई।
रवि सर नमस्कार। हजुर
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला सर।
सर, सबैभन्दा पहिला त हजुरलाई धेरै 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 लाखौँ लाख मेरो सलाम छ हजुर।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर, आफ्नो सिधा कुरा राख्नुहोला।
सर म अहिले कतारदेखि बोल्दैछु हजुर। यहाँ अब कतारको प्रब्लम हजुरलाई थाहै होला, विगत म 14 वर्षदेखि यहाँ कार्यरत छु होइन।
हजुर,
र अब यो आउँदो दिनमा मतलब अब यस्तो हुँदैछ, अब के गर्ने, मतलब इमिडिएटली साउदीले यसो गर्छ अरे, मतलब दुबईले यसो गर्छ अरे भन्ने अब कुराहरू सुनिराखिरहेछ।
हो, अन्य राष्ट्रहरूले, हजुर हजुर, अन्य राष्ट्रहरूले त्यहाँ चाहिँ त्यहाँ के हुन्छ, अब फर्दर के हुन्छ, काम गर्ने मानिसहरूको स्थिति के हुन्छ भन्ने किसिमको कुराहरू आएका छन्।
अब एउटा अफगानिस्तानको हजुर
सायद त्यही विषयलाई लिएर यहाँले कुरा उठाउनु भएको होला। अन्य विभिन्न खाडी क्षेत्रका राष्ट्रहरूले नाकाबन्दी लगाउने विषयमा आएको कुराबारे भन्न चाहनुभएको यहाँले।
हजुर सर हजुर।
हजुर
र अर्को कुरा के छ भनेदेखि हाम्रो पहिले एउटा हाम्रो केपीजी प्रधानमन्त्री हुँदाखेरि त उहाँले त एउटा अफगानिस्तानको जो घटना भयो 1 to 1 मा उहाँले फलो गर्नुभएको थियो।
हजुर
अहिले जो शेरबहादुर देउवाजी हुनुहुन्छ होइन, हिजो अस्तिदेखि एउटा चाहिँ अब उहाँको प्रधानमन्त्री कार्यभार सम्हालेर बसिराख्नु भएछ भनेदेखि उहाँले के सोच्नु भइरहेछ, यहाँ करिब अब 4.5 लाख अलमोस्ट मेबी 500,000 चाहिँ अब कार्यरत छन् नेपालीहरू कतारमा होइन।
हजुर हजुर हजुर। हस्, हामी यो विषयमा फलोअप गरिरहेका छौँ।
र त्यसको लागि उहाँले के बनाउनु हुँदैछ, नीति के?
हामी यो विषयमा फलोअप गरिरहेका छौँ रविन्द्रजी। हामीले कङ्क्रिट यसको जवाब पाइसकेपछि सरकारसँग सम्बद्ध यस क्षेत्रसँग सम्बन्धित महानुभावहरूबाट सही तथ्य प्राप्त गरिसकेपछि हामी हाम्रा दर्शकहरूलाई पक्कै पनि बताउँछौँ। हामी जसरी अन्य ठाउँहरूमा अन्यल भएको छ त्यस्तै अन्यल यहाँ पनि छ र विशेष गरेर तपाईँ त्यहाँ हुने दर्शकहरूले त्यहाँका समाचारहरू हेर्दै गर्नुहोला, त्यहाँका समाचार एजेन्सीहरूले के भनिरहेका छन् फलो गर्दै गर्नुहोला र सरकारको नीति कस्तो रहनेछ, नेपाल सरकारले आफ्ना नागरिकका लागि के गर्नेछ त्यो बारेमा हामी तपाईँलाई पक्कै पनि जानकारी दिन्छौँ। हेर्दै गर्नुहोला। अहिले शारदा चौहानजी टेलिफोन लाइनमा रामेछापबाट आउनुभएको खबर आएको छ, म स्वागत गर्न चाहन्छु। शारदाजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार सर, नमस्कार।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला शारदाजी, के छ समस्या?
हजुर सर, मेरो छोरा सुरज तामाङ हो, गोठाटार मदन भण्डारी कलेजमा पढ्थ्यो, यो होटल म्यानेजमेन्ट थर्ड इयर क्लासमा।
हजुर हजुर
हजुर, एक्जाम सकेर त्यो पार्टी खान साथीहरूसँग बसेर 15 गते राति त्यो पार्टी खाइराखेको अवस्थामा 11:30 बजे ऊ निस्केर साथीहरूसँग छुटेर निस्केको छ।
हजुर
12:30सम्म सम्पर्कमा छ फोनमा, 12:32बाट मोबाइल स्विच अफ छ। त्यस पछाडि 18 गते चाहिँ उसको ठुलो पानी ट्याङ्कीको ठुलो गोठाटारको त्यो पानी ट्याङ्कीभित्र चाहिँ उसको लास भेट्यो हामीले।
हजुर हजुर
अनि त्यस पछाडि चाहिँ अब प्रहरीहरूलाई हामीले त थाहा छैन, हामी यतै गाउँमा थियौँ। प्रहरीहरूले त्यो मुचुल्का उठाइवरी सबै उठाएर उसले चाहिँ टिचिङमा ल्याइसकेको अवस्थामा छ।
हजुर
अनि प्रहरीहरूलाई चाहिँ हामीले अब गरिरहेछ, गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अनुसन्धान भइरहेछ भनेको छ। साह्रै ढिलो न अब ट्याङ्की चाहिँ सधैँ 1 गते सफा गर्थ्यो अरे, उनीहरूले चाहिँ 18 गते नै सफा गर्ने न्यु गरेर चाहिँ लास निकालेको छ।
हजुर
अनि यसमा चाहिँ प्रहरी या त्यहाँको पानी ट्याङ्कीको कर्मचारीहरू सबैजना मिलेको छ भन्ने हामीलाई एकदम छ। उनीहरूले चाहिँ यो अनुसन्धान भइरहेछ, तपाईँहरू नआत्तिनुहोस् भनेर हामीलाई आश्वासन मात्रै दिइराख्नु भएको छ। हामी साह्रै ढिला छौँ, हामीले चित्त बुझेकै छैन। यो चाहिँ तिनकुने चाहिँ प्रहरी चौकीबाट चाहिँ नारायण प्रसाद सिमरिया सर हुनुहुन्छ, डिएसपी सर, उहाँले हेर्नु भएको छ।
हजुर
अनि उहाँलाई चाहिँ हामी भनिरहेको छौँ पटक पटक, अनि त्यो कर्मचारीहरूलाई पनि समातेर ल्याउने यताउति गरिदिनुहोस्, सोधपुछ गरिदिनुहोस्, उहाँहरूको थाहा नभएको कसरी हुन्छ। त्यहाँ ट्याङ्कीको अवस्था हेर्दाखेरि चाहिँ बाहिर गेटभित्र गेट ताल चलाएको छ, पानी ट्याङ्की त्यो भर्याङ चढेर जाने ठाउँमा पनि ताल चलाएको छ। त्यस पछाडि पनि माथिपट्टि चाहिँ एकदम स्लिप परेको यस्तो छ, जानै नसक्ने ठाउँ।
हजुर
त्यसपछि पछाडिपट्टि चाहिँ चार साइडमा चाहिँ तिन साइडमा चाहिँ बत्ती बलेको अवस्था, पछाडिपट्टिको साइडबाट चाहिँ बत्ती नबलेको अवस्थामा चाहिँ त्यहाँ चाहिँ पानीमा फोहोर पर्छ भनेर चाहिँ जाली चाहिँ च्यातेर चाहिँ पछाडिपट्टिको साइडबाट हालेको छ।
हजुर
बाबुको खुट्टामा जुत्ता पनि छैन, माथिपट्टिको कपडाहरू पनि छैन, मोबाइल छैन, इयरफोन र ज्याकेटहरू एउटा कुनामा छ, एउटा प्यान्ट मात्रै लगाएको अवस्था छ।
हजुर हजुर हजुर
अनि उसको आँखामा चाहिँ निलो दाग छ, त्यो निलो दाग छ, अनि एउटा आँखाभरि रगत छ, अनि नाकभरिबाट रगत बगेको छ, निधारमा चाहिँ सबै रगतको पाप्रो पाप्रो भएको अवस्था, त्यस्तो अवस्थामा हामीले भेटाएको छ।
हजुर, मलाई अत्यन्त दुःख लाग्यो यो सुनेर, एकदमै तपाईँको आफ्नो छोरा भन्नुभयो, मलाई असाध्यै दुःख लागेको छ।
अनि सर अब हामी हजुर मेरो आफ्नै कान्छो छोरा
हजुर, एकदम दुःख लागेको छ, तपाईँको परिवारले जुन क्षति बेहोर्नु पर्यो त्यसमा हामी अत्यन्त दुःखी छौँ। तर जसरी तपाईँले बताइरहनु भएको छ, पोस्टमार्टमको रिपोर्टले के भन्यो भने प्रहरीले?
पोस्टमार्टमको रिपोर्टमा सर अब उहाँहरूले नै चाहिँ डक्टरलाई बोलाएर चाहिँ लिएर गएर सबै थोक गरिसकेको छ। हामीले एकैचोटि 3 बजेपछि मात्रै हामीलाई फोन गरेर हामीले थाहा पाएको अवस्था छ सर। अब हामीलाई केही थाहा छैन, पोस्टमार्टमले चाहिँ हामीले कोही पोइन्ट केही देखाएको छैन होइन।
हजुर
उसको चाहिँ जब पेटमा चाहिँ आधी गिलास पानी 150 ml पानी मात्रै छ। अनि त्यसो अनुसारले अब उसको कस्तो तरिका के हो, उसलाई चाहिँ ड्रोइङ डेथ भनेर भनिरहेको छ प्रहरीहरूले होइन, पानीमा डुब।
हजुर, हामी यसबारेमा अनुसन्धानको क्रममा के के भएको रहेछ पक्कै पनि तपाईँले भन्नुभयो तिनकुनेका डिएसपी साहबसँग पनि कुराकानी गर्नेछौँ, प्रहरीसँग यसबारेमा हामी कुराकानी गर्नेछौँ र यहाँलाई पक्कै पनि हामी जानकारी गराउनेछौँ।
हजुर।
म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि र हामी फेरि पनि एकदमै दुखी छौँ तपाईँको परिवारमा भएको यो क्षतिका लागि। हामी पक्कै पनि यसबारेमा तपाईँलाई जानकारी दिनेछौँ। अहिलेलाई तपाईँसँग बिदा माग्छु म। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। दर्शक महानुभावहरू, अब अर्को विषयमा प्रवेश गर्न चाहन्छौँ, तर त्योभन्दा पहिला यहाँलाई केही भनिहालौँ। हाम्रो कार्यक्रमप्रति धेरै मानिसहरू यति आशा गरेर आउनुहुन्छ। वास्तवमा भन्ने हो भने केही समस्या पर्दा ठ्याक्कै अहिले नै समाधान गरिदिन्छु भनेर भन्ने निकाय धेरै कम छन्। समस्या लेख्ने ठाउँहरू छन्, समस्याहरू दर्ता गर्ने धेरै ठाउँहरू छन्। अड्डा अदालतको चक्करमा मान्छेको जुनी खेर जान्छ। यो कुरा त विभिन्न अन्तर्वार्ताहरूमा निवर्तमान प्रधान न्यायाधीशले पनि बताउनु भएको छ।
यस्तो सधैँ भइरहनु दुःखद कुरा हो। यसमा केही न केही सुधारको आवश्यकता छ। हामी हाम्रो तर्फबाट प्रयास गर्नेछौँ। धेरैले आफ्नो ठाउँबाट प्रयास गरे भने यो स्थितिमा सुधार आउन कति पनि बेर लाग्दैन। अब आजको अर्को विषय, वैदेशिक रोजगारीका सिलसिलामा लाखौं युवाहरू विश्वका विभिन्न देशहरूमा छन्। धेरै युवाहरू विदेश बस्दाको सिप नेपालमा नै प्रयोग गर्न चाहन्छन्, तर सरकारी स्तरबाट त्यस्ता युवाहरूलाई सहयोग भएको पाइँदैन। केहीले आफूले सिकेको सिप स्वदेशमै प्रयोग गर्न पाए पनि धेरैले भने त्यो वातावरण पाइरहेका छैनन्। विदेशमा वर्षौं हाइजेनिक फुड सम्बन्धी काम गरेका नेपालगञ्जका दिपेन्द्र जोशीले नेपालमै हाइजेनिक फुड सम्बन्धी काम गर्ने भनी आफ्नो सम्पत्ति धितो राखेर ऋण लिन खोज्दा पनि बैंकले ऋण दिएन। यहाँसम्म कि कृषिमा लगानी गर्ने सरकारी स्वामित्वको कृषि विकास बैंकले समेत जोशीको काममा सघाएन। यो रिपोर्ट हेर्नुहोस्।
उनी नेपालगञ्जका दिपेन्द्र कुमार जोशी 7 वर्षसम्म जापान र कोरियामा मासुजन्य कृषि फर्ममा काम गरेर नेपाल फर्किएका हुन्। उनले 2066 सालमा बाँकेमै फ्रेस हाइजेनिक फुड नामको मासु उद्योग सुरु गरे। जापान र कोरियाको मासु कोल्ड हाउसको अनुभव नेपालमै प्रयोग गर्ने सोचमा उनले बाँकेमै स्थानीय कृषकहरूको सहकार्यमा मासु प्रशोधन गरी बाई प्रोडक्ट बनाएर बिक्री गर्ने योजना बनाए। सोही अनुसार मासु उद्योगलाई विस्तार गर्न आफ्नो करिब 3 करोडको सम्पत्ति धितो राखेर कृषकहरूले पाउने कृषि कर्जा लिन उनी 8 महिनादेखि नेपालका सबैजसो ब्याङ्कहरूमा पुगे, तर अहिलेसम्म कुनै पनि ब्याङ्कले उनलाई ऋण पताएका छैनन्।
कृषि विकास बैङ्क र मेरो कारोबार भएको हिमालयन ब्याङ्कमा गएँ, तर 3-4 पटक गएँ र त्यो कुनै पनि सुनवाई भएन। मैले चाहिँ मासु उद्योग प्रशोधन गरेर त्यसलाई विस्तार गर्नको लागि ढिटो सबै राखेर मैले लोनको लागि गएको थिएँ। कुनै ब्याङ्कले पनि दिएन। राष्ट्र ब्याङ्कमा मात्र 3 पटकसम्म त्यसको गुनासोको लागि पनि म गएँ।
उनी नेपालगञ्ज स्थित नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक हुँदै Himalayan bank, Mega bank, Sanima bank लगायतका निजी ब्याङ्कहरूमा पनि पुगे। निजी ब्याङ्कले त दिएनन् दिएनन्, सरकारी ब्याङ्क भनिएको नेपाल ब्याङ्क र कृषकहरू पहिलो प्राथमिकता भन्दै दावी गर्ने कृषि विकास ब्याङ्कले नै यी कृषकलाई ऋण पताएनन्। यतिसम्म कि उनको कागजपत्र समेत हेरेनन्।
2066 सालदेखि मैले मासु उद्योग गरिरहेको छु किसानहरूसँग मिलेर कन्ट्र्याक्ट फार्मिङ। त्यो किसानहरूको कामलाई अझ व्यवस्थित व्यवसाय गर्नलाई मैले मासुको बाई प्रोडक्ट, भ्यालुएड प्रोडक्ट, मासुलाई केही उपकरणहरू थप्ने र मासुलाई होम डेलिभरी अथवा सानो it ready to it भन्ने मासु तयार गरेर, रेडिमेड मासु तयार गरेर दिनको लागि केही मेसिनहरू किन्नुपर्ने र त्यसपछि केही चालु पुँजीको लागि ब्याङ्कहरूमा गएको थिएँ।
दिपेन्द्र कुमार जोशी त एक प्रतिनिधि पात्र मात्रै हुन्। मनमा आँट र साहससहित कृषि क्षेत्रमा केही नयाँ गर्छु भन्नेहरूलाई कुनै पनि ब्याङ्कले ऋण पत्याउँदैनन्। जोशी भन्छन्, हामी कृषकलाई हेर्ने वित्तीय संस्थाको नजरै खराब छ।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कृषि विकास बैंकका निमित्त प्रमुख दिलीप सिंह थापा। थापा सर नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
अब हामीले एकजना युवाको यहाँ रिपोर्ट तपाईँहरू समक्ष बजायौँ। हामीले अन्य यस्ता धेरै घटनाहरू छन् भनेर प्रतिनिधि घटनाका रूपमा यो बजायौँ। 3 करोड रुपियाँको धितो राख्दाखेरि पनि 40-50 लाखको ऋण नपाइने एउटा स्किल्ड युवा देशमा केही गर्छु भनेर आएको छ, कृषि क्षेत्रमा केही आधुनिकीकरण गर्छु भनेर आएको छ। किन यस्तो असहयोग भएको होला? केही मेसो पाउनु भएको छ तपाईँले?
अब यस बारेमा उहाँको समस्या बारेमा त प्रत्यक्ष जानकारी भएन।
हजुर
अब अहिले के छ भने हाम्रो कृषि विकास ब्याङ्कको सन्दर्भमा यता माघदेखि अलिकति वित्तीय क्षेत्रमा कर्जा र निक्षेपको अनुपातको सन्तुलनमा केही कर्जाहरू नियन्त्रण गरिएको छ।
हजुर हजुर हजुर
अब हामीले कृषि ब्याङ्कको सन्दर्भमा विभिन्न कार्यालयहरूलाई जुन वार्षिक लक्ष्य तोकेका हुन्छौँ ऋण लगानी र निक्षेपको, त्यसमा चाहिँ जुन कार्यालयहरूको निक्षेप बढेको छ र लगानीको लक्ष्य पुगेको छैन उहाँहरूले कन्टिन्यू लगानी गरिराख्नु भएको छ।
हजुर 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 हजुर
जसको जुन कार्यालयको वार्षिक लक्ष्य लगानीको पुगिसकेको छ र निक्षेप वृद्धि भएको छैन त्यस्ता कार्यालयहरूलाई हामीले अलिकति कर्जा नियन्त्रण गरेका छौँ र निक्षेपको अनुपातमा लगानी वृद्धि गर्ने हामीले अहिले लक्ष्य राखेका छौँ।
हजुर हजुर। ठिक छ सर, यो त सरले कहिले माघदेखि कहिलेदेखि हामीले अलिकति कडा गरेको छौँ भन्नुभयो। 66 सालदेखि एउटा मानिस लडिरहेको छ, धितो त्यत्रो राखेको छ, ज्ञान लिएको छ, सिप लिएको छ, प्रोसेससम्म अगाडि बढाइएको छैन। अनि यो यति झन्झटिलो कि यो शाखा र त्यो शाखा, यो उपशाखा र त्यो उपशाखा जानुहोस् भनेर यसरी मान्छेलाई झन्झटिलो बनाइदिँदाखेरि त फेरि फर्केर विदेशै जाउँ जस्तो लाग्दैन। डकुमेन्टसम्म पनि हेरिएन, विशेष गरेर कृषि विकास बैङ्कमा नै।
हेलो हजुर, अब मैले अगाडि भने नि जुन हामीले अहिले नियन्त्रण गरेका छौँ भन्ने कुरो, अब एक कार्यालय र त्यो कार्यालय त हाम्रो अब सामान्यतया त्यहाँ त्यसरी देखाउँदैन होइन।
हजुर सर, हजुर हजुर
हाम्रो एउटा कार्यालयको निश्चित कार्यक्षेत्र हुन्छ।
हजुर
अब कुनै ठाउँमा हाम्रो दुईवटा कार्यालय एउटै ठाउँमा छ भने अब अर्को कार्यालयको अब त्यो अगाडि मैले जुन भने हाम्रो लक्ष्य अनुसारको प्रगति भइसकेको छ भने उहाँहरूलाई हामीले नियन्त्रण गरेको अवस्था हो होइन।
हजुर हजुर
अब व्यक्तिगत रूपमा उहाँको समस्या के त्यस्तो रहेछ भने अहिले मेरो त्यस्तो जानकारीमा आएन होइन।
भनेको के? हजुर
तैपनि उहाँको केही समस्या छ भने अब मलाई एकचोटि प्रत्यक्ष रूपमा भोलि टेलिफोन सम्पर्क गराइदिनुहोस् होइन।
हजुर हजुर
अब मैले त्यहाँ त्यो कार्यालयमा बुझेर के उहाँहरूको समस्या, परियोजनाको समस्या के हो होइन, समाधान गर्न सक्ने उपाय छ भने हामी हेरिदिन सक्छौँ।
हजुर हजुर
अब गुनासो हामीहरूका विभिन्न किसिमले पनि आउँछ होइन। अब परियोजना अलिकति नभएको अवस्था पनि हुनसक्छ कहिलेकाहीँ। अब सबै अब रिपेमेन्ट गर्नुपर्ने अवस्था धेरै कुराहरू हुन्छन्। अब हामीले लगानी गरिसकेपछि 100% त्यसको सुरक्षित पनि हेर्छ होइन, झुटोको हकमा होइन कि परियोजनाबाट।
हजुर सर, त्यो त प्रोसेस गरेपछि, फाइल खोलेपछि, कागज हेरेपछि के रहेछ भनेपछि भन्ने कुरा हो। यहाँ त कागजसम्म पनि हेरिएन सर।
होइन, अब हामीले भन्यो भने नियन्त्रण गरिराखेको अवस्था हो, उस कार्यालयको टार्गेट पुगेको छ भने अब डकुमेन्ट्स नहेरिदिने अवस्था पनि हुनसक्छ होइन।
हजुर
अब डकुमेन्ट्सको लागि कुन कार्यालयको अवस्था हो त्यो मलाई एकचोटि भोलि उहाँसँग सम्पर्क गराइदिनुहोस्।
हस्
म एकचोटि व्यक्तिगत रूपमा उहाँको समस्या बुझेर के गर्न सकिन्छ हेरौँला।
हस्
र अब समग्र रूपमा अहिले कृषि ब्याङ्कको सन्दर्भमा भन्ने हो भने अहिले हामीले जुन कार्यालयको लक्ष्य पुगेको छ उहाँहरूलाई नियन्त्रण गरेको र जसको निक्षेप भइरहेको छ उहाँहरूले लगानी गर्ने, अरूले लगानीलाई नियन्त्रण गर्ने भनेर हामीले केन्द्रीय हिसाबले नै निर्देशन गरेको हो।
हजुर हस्। उहाँलाई सर भोलिको दिन तपाईँको कार्यालयमा उहाँलाई हामी पठाउने प्रबन्ध मिलाउँछौँ। उहाँ एउटा प्रतिनिधि पात्र मात्र हो। उहाँ जस्ता धेरै युवाहरूले यस्तो अवसर पाउँदैनन्। यता जाऊ र उता जाऊ, ओल्लो कोठो र पल्लो कोठो, फाइल बोकेर दौडा दौड गराएर हैरान पारिन्छ। म यो प्रवृत्ति प्रति पनि यहाँलाई सङ्केत गर्न चाहिरहेको छु है सर।
होइन, त्यो त मैले भनिसकेँ नि अघि नै। अब हाम्रो वार्षिक लक्ष्य पुगिसकेको भए हामी त्योभन्दा अगाडि जान सक्ने अवस्था पनि हुँदैन होइन। अहिले हामीले चलाउने भनेको जति निक्षेप आउँछ हामी कहाँ त्यसको 80% मात्रै लगानी गर्न सक्ने अवस्था हो होइन।
त्यो अर्कै कुरा हो। हजुर
कर्जा र निक्षेपको सन्तुलन मिलाउनु पर्ने हुन्छ। अहिले बजारमा समग्रमा तरलताको पनि समस्या नै हो होइन।
ठिक छ।
विभिन्न समस्या तपाईँहरूलाई पनि अहिले थाहा भएकै अवस्था हो।
हजुर
अब हामी चाहिँ अब यो साउनदेखि नयाँ बजेट आउँछ, त्यसमा के कस्तो हुन्छ त्यहाँदेखि त हामी कन्टिन्यू नै गर्छौँ।
हस्
फेरि अहिले हाम्रो मुख्यतया यो असुलीको सिजन पनि हुन्छ, त्यसले अहिले यो महिनामा हामी बढी असुलीमा पनि जोड गर्ने भएर त्यतातिर बढी जोड गरेर पनि हुन सक्ने अवस्था हुन्छ।
हस् सर, यहाँलाई म धन्यवाद दिन चाहन्छु। यो घटनालाई चाहिँ मैले धेरै अगाडिदेखि भएको हुनाले भनेको छु। उहाँसँग तपाईँको भेट भोलि हुनेछ र यस्ता अन्य धेरै युवाहरूलाई निराश नपारिदिनु होला। म विशेष गरेर कृषि विकास बैङ्कले कृषकलाई चाहिँ प्राथमिकता दियोस्, अन्य बैङ्कले नदिए पनि कृषकहरूको आफ्नै बैङ्क भनेर भनिएको छ भने जस्तो काम गरोस् भन्ने यहाँलाई अनुरोध गर्न चाहन्छु। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर चितवनबाट कृष्ण काफ्लेजी टेलिफोनमा आउनुभएको छ, स्वागत गर्न चाहन्छु। कृष्णजी नमस्ते, स्वागत छ तपाईँलाई।
ओ नमस्ते रवि, सपुत एउटा चाहिँ नेपाली आमाले गर्व गरेर जन्माउनु भएछ। हजुरलाई चाहिँ हजुरको टिम लगायत हजुरलाई चाहिँ मैले सलाम टक्राएँ हजुर।
हस्, धेरै धेरै धन्यवाद। अलि धेरै भनिदिनु भयो, छाती नै अति ठुलो भयो। तपाईँले दिनुभएको यत्रो सम्मानको यो भार थाम्न सकुला नसकुला, तर धेरै धन्यवाद। र फेरि पनि जुझारु टिम स्टुडियोमा बस्नुभएका मेरा साथीहरू, फिल्डमा दौडिनुभएका टिभी जर्नलिस्टहरू, एमसिआरमा बस्नुभएका प्रड्युसर्सहरू, न्यूज 24 टेलिभिजनको सुरुवातदेखि तलदेखि माथिसम्म रहेर जिल्लाका विभिन्न ठाउँमा बसेर देश विदेशमा बसेर मेहनत गर्ने सम्पूर्ण साथीहरूलाई तपाईँले दिनुभएको यो सम्मान
म एउटा कुरो रवि सर, म एउटा कुरो भन्न चाहन्छु।
बराबर बाँड्न चाहे। हस्
कस्तो भने प्रधानमन्त्री राष्ट्रपतिज्यूले अस्ति त्यो तकमाको विषयमा त्यत्रो तकमा बाँड्नुभयो।
हजुर
कुनै पनि व्यक्ति नामै नसुनेको, अहिलेसम्म कुनै पनि नामै नसुनेको व्यक्तिलाई तकमा दिनुभयो। देशमा कति युवा छन्, कति काम गर्ने, कति देशको लागि भनेर ज्यान मरेर आफ्नो ज्यान बलिदान दिने युवालाई चाहिँ नदिने, त्यस्तो व्यक्तिलाई तकमा दिन चाहनुहुन्छ भने मसँग, म नेपाल आर्मीको पेन्सन होल्डर हो, तर मसँग 5वटा तकमा छ।
हजुर हजुर,
राष्ट्रपति र प्रधानमन्त्रीलाई म फेरि 1 रुपियाँ पैसा नलिकन म चाँदीको तकमा आजैबाट दिन चाहन्छु।
आहा, कति मिठो विचार।
र
धेरै धेरै धन्यवाद तपाईँलाई।
म महावीर पुनलाई चाहिँ 1 महिनाको पेन्सन महावीर पुनको खाता नम्बर उपलब्ध गराइदिनु।
हजुर
म महावीर पुनलाई 1 महिनाको पेन्सन म दिन चाहन्छु, किनभने आविष्कार केन्द्र उहाँले गर्न खोज्नु भएको छ, उहाँलाई देशमा पर्दैन।
हजुर,
हामी 3 करोड जनताले उहाँलाई सहयोग गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद। तपाईँ कति ऊर्जाशील मान्छे, तपाईँ जस्ता साथीहरू, तपाईँ जस्ता दर्शकहरू हुनाले नै हामीलाई यति धेरै ऊर्जा आउँछ, अझै केही गरेर देखाउँ भन्ने आँट साहस आउँछ। कुनै तकमा भन्दा ठुलो छ तपाईँले दिनुभएको यो हौसला, बहुत ठुलो छ। म यहाँलाई धन्यवाद दिन चाहन्छु यसका लागि। अरू केही जिज्ञासा छ यहाँको? हस्, धन्यवाद। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै नै दर्शक यो उत्साह दिने किसिमको उहाँले हामीलाई सन्देश दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। नेपाली बजारमा दैनिक उपभोग हुने धेरै वस्तुहरू गुणस्तरहीन हुने गर्दछन्। धेरै खाद्य सामग्रीहरू त डेट एक्सपायर भएको पनि पाइन्छ। उपभोक्ताको स्वास्थ्यसँग कसैलाई वास्तै नभएको देखिन्छ। उपभोक्ता अधिकारवादी संस्थाहरू च्याउ उम्रिए जतिको उम्रिएका छन् बजारमा, तर अनुगमन भएको र कसैलाई कारबाही भएको भने बिरलै सुन्न पाइन्छ। नेपाल डेरी उद्योगको मिल्क बार नामक आइसक्रिममा भएको उत्पादन मितिको विवाद चर्चाको विषय बनेको छ। बजारमा जानुभन्दा अघि नै र 3 महिना पछाडिको डेट भेटाएकाले यसको गुणस्तरमा प्रश्न उठेको छ। खाद्य वस्तुको गुणस्तर अन्य विषय जस्तो हलुको हुनै सक्दैन। त्यसैले लामो समयदेखि बजारमा लोकप्रिय नेपाल डेरीको आइसक्रिमको गुणस्तरबारे चर्चा गर्दैछौँ। यो रिपोर्ट हेर्नुहोस्।
नेपाल डेरी उद्योगको उत्पादन मिल्कबार नामक आइसक्रिममा आउँदो 2074 भदौको उत्पादन मिति राखेर बिक्री गर्ने गरेको भेटिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अनुगमन टोलीले सोमबार ललितपुर स्थित नेपाल डेरी उद्योगमा अनुगमन गर्ने क्रममा आउँदो भदौ 10 र 7 गतेको मिति राखेको मिल्कबार नामक आइसक्रिम बजारमा बिक्रीका लागि पठाउने गरेको भेटिएको हो। यो मात्र होइन, बजारमा पनि भदौ 11 गतेको उत्पादन मिति राखेको आइसक्रिम बिक्री भइरहेको छ। गुण नियन्त्रण विभागको अनुगमनमा उद्योगमा 3 महिना पछाडिको उत्पादन मिति लेखिएका 40 मिलिलिटर दरका 20 थान प्रति कार्टुन रहेका 51 कार्टुन आइसक्रिम भेटिएको थियो।
दर्शकहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल डेरी उद्योगका डाइरेक्टर अरनिको राज भण्डारी। म उहाँलाई स्वागत गर्न चाहन्छु। अरनिकोजी नमस्ते, तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
एकदमै छोटकरीमा हामी यो जान्न चाहन्छौँ, जसरी अनुगमनमा आएको डेटको विषयमा कुराकानी आयो, भदौतिरको डेट राखेर तपाईँले आइसक्रिम निकाल्नु भएको भेटियो भन्ने कुराहरू आयो, यसबारेमा एकचोटि स्पष्ट पारिदिनुहोस्। त्यसपछि यी प्रडक्टहरू बजारमा भएका तपाईँका प्रडक्टहरू साँच्चै नै गुणस्तरको मापदण्डभित्र छन् कि छैनन् र अब उपभोक्ता कन्फ्युज नहुने के कुरा भन्न चाहनुहुन्छ, यसबारे स्पष्ट पारिदिनुहोस्।
यो पहिले सुरु त यो 2074 जेठ 21 गतेको दिन लगभग 4 बजे मैती देवीको पसलबाट हाम्रो उपभोक्ता एकजना ग्राहकले आइसक्रिम खानुभएको रहेछ र उहाँले त्यसमा के पाउनु भने त्यसमा उत्पादन मिति 2074 5/10 लेखेको भेटाउनु भयो र यही कुरा उहाँले फेसबुकको खाद्य प्रविधि गुण नियन्त्रण विभागको फेसबुकमा उहाँले ट्याग गरेर राखिदिनु भयो र त्यसको लगत्तै भोलिपल्ट 2022 शुक्रबारको दिन हामी कहाँ अनुगमन भयो र अनुगमन गर्दाखेरि 74 5/10 लेखेको उत्पादन मिति लेखेको आइसक्रिम पनि फेला पर्यो।
हजुर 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 हजुर
यो यथार्थ कुरो के भने यो एउटा हामीले डेट जति पनि आइसक्रिममा प्रिन्ट गर्छौँ त्यो हामीले इङ्ग्लिस मितिमा डेट प्रिन्ट गर्ने गर्थ्यौँ र कारणवश त्यो हुनुपर्ने 2017 5/10 हुनुपर्नेमा 17 भनेको मे 10 गते उत्पादन मिति हुनुपर्नेमा नेपाली मिति 2074 मिस्टेकनली त्यो हुनु गएछ।
हजुर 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 हजुर।
त्यसको कारणले ग्राहकहरूलाई असुविधा पनि भयो र कन्फ्युजन पनि भयो। र
होइन, तपाईँको राइटिङ फर्मेट एउटा क्लियर गरिहाल्छु है म। जस्तो राइटिङ फर्मेट पहिला इयर लेख्नुहुन्छ, मन्थ लेख्नुहुन्छ, डेट लेख्नुहुन्छ कि अथवा डेट लेख्नुहुन्छ, मन्थ लेख्नुहुन्छ, इयर लेख्नुहुन्छ कि कसरी लेख्नुहुन्छ?
हाम्रो चाहिँ इङ्ग्लिसमा 2017 5/10 लेख्ने गर्थ्यौँ र त्यो चाहिँ नि हरेकचोटि बत्ती जाँदाखेरि त्यसलाई रिसेट गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
रिसेट गर्दाखेरि त्यो कन्फ्युजन भएर 2074 लेख्न पुगेको रहेछ र त्यो खालि त्यो कति वर्ड बराबर भने लगभग 50वटा बत्ता बराबर 30,000को सामान हाम्रो स्टोरमा त्यो भेट्यो।
हजुर हजुर।
यो चाहिँ हाम्रो
अनि खाद्य गुण नियन्त्रण विभागलाई यसबारे तपाईँले स्पष्ट पार्नुभयो, उहाँहरू कन्भिन्स हुनुभयो यो बारेमा?
उहाँहरू यो सम्पूर्ण हाम्रो स्टकहरू देखायौँ र सबै स्टकमा सबै इङ्ग्लिस मिति लेखेको पाउनुभयो उहाँहरूले र उहाँहरूलाई यो पनि क्लियर भयो कि यो इङ्ग्लिस हुनुपर्ने ठाउँमा नेपाली भयो भन्ने कुरा उहाँहरू विश्वस्त पनि हुनुभयो र हामीले यो प्रडक्टहरू मिति मिस्टेक यो मानवीय भुल भएको कारणले गर्दाखेरि यो ह्युमन एरर भएको कारणले गर्दा तुरुन्तै यो प्रडक्टहरू हामीले रिकल पनि गरेका छौँ है।
हजुर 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 हजुर
र यसले चाहिँ नि उपभोक्ताहरूलाई एउटा कन्फ्युजन पनि क्रिएट गर्यो।
हजुर
एक्चुअली यसको लाइफ 6 महिना हुन्छ र यसबाट कुनै पनि मानवीय अहिले हानि हुने हामी कम्पनीको तर्फबाट विश्वस्त पार्न चाहन्छौँ।
हजुर।
र तपाईँलाई यहाँ धन्यवाद पनि छ कि यो कुरा उपभोक्ताहरूलाई हामीलाई राख्ने मौका दिनुभयो।
हस्, किनभने खाद्यसँग सम्बन्धित विशेष गरेर आइसक्रिम त अझ केटाकेटीहरूले बढी कन्ज्युम गर्ने भएको हुनाले, मानव स्वास्थ्यसँग सम्बन्धित विषय भएको हुनाले अन्य धेरै मान्छेहरूले यो न्युज आइरहेको यसमा एक्ज्याक्ट के हो सत्य थाहा पाउन जरुरी भएका कारणले पनि तपाईँसँग हामीले सिधा कुरा गरेका हौँ। यो जानकारीको लागि धन्यवाद। तपाईँले रिकल गर्नुभएको छ जति पनि प्रडक्ट, त्यसको लागि तपाईँलाई धन्यवाद। र आगामी दिनमा यस्ता कुराहरूमा विशेष विचार गर्नुहुनेछ भन्ने कुरामा पनि यहाँलाई सजग पनि गराउन चाहन्छु। यसै कार्यक्रममा यहाँलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा अहिले एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि एउटा यस्तो ट्राफिक प्रहरीलाई देखाउँछौँ जो बाटोमा भएको खाल्डो नागेर आफ्नो ड्युटी होइन भनेर छलेर हिँड्दैनन्, ती खाल्डोहरू पुर्ने काम गर्छन्। तिनका बारेमा कुराकानी गर्नेछौँ ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हाम्रो कार्यक्रममा सहभागी हुनको निमित्त तपाईँले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24 मा फोन गर्नुभयो भने यो टोल फ्री हो, तपाईँको पैसा लाग्दैन। र स्काइपमा जोडिन सिधा कुरा जनतासँग 24 मा तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। देश मेरो पनि हो भन्न सजिलो छ, तर भनाइ अनुसार काम गर्न सजिलो छैन। फोहोर देखेर नाक थुन्दै यो देश खत्तम भन्न सजिलो छ, तर आफै अघि बढेर सफा गर्न गाह्रो छ। खाल्डा खुल्डी देखेर छल्दै र नाग्दै सरकारलाई धिक्कार्न सजिलो छ, तर आफै बेल्चा साबेल लिएर खाल्डो पुर्न गाह्रो छ। तर यो समाजमा त्यस्ता राष्ट्र सेवकहरू पनि छन् जो आलोचना होइन काम गर्न रुचाउँछन्। हेर्दा सानो लाग्ला तर बुझ्दा अत्यन्त गहिरो एउटा उदाहरण अब प्रस्तुत गर्दैछौँ। ट्राफिक प्रहरीका असै सुमन राणा मगर एक त्यस्ता उदाहरण हुन् जो आफै बाटोमा भएका खाल्डाहरू पुर्न अग्रसर भएका देखिन्छन्। न यो उनको ड्युटी हो, न यो उनले कसैको आदेशमा नै गरेका हुन्, तर पनि आफ्नो कर्तव्य सम्झी बाटोको खाल्डो पुरिरहेको अवस्थामा हाम्रा प्रोड्युसर दीपक बोहराले उनलाई देखे, वाह सुमनजी, राष्ट्रसेवक हुन् त तपाईँ जस्तो। यो रिपोर्ट हेर्नुहोस्।
बिहिबार दिउँसो ललितपुर चापागाउँका ट्राफिक इन्चार्ज असै सुमन राणा मगर चापागाउँ सडक खण्डमा भएका खाल्डा पुर्दै थिए। त्यस सडकमा गिट्टी बोक्ने टिप्परबाट अलिअलि गिट्टी झिक्दै सडकमा रहेका खाल्डा पुरिरहेका थिए उनी। साँघुरो सडक, त्यसमा पनि खाल्डाहरूले गर्दा दिनहुँ ट्राफिक जाम हुने भएकाले उनी एक्लै खाल्डा पुरिरहेका थिए। यसरी
सडकमा धेरै खाल्टाखुल्टी भयो, त्यसले गर्दाखेरि सवारी साधन अलिकति जाम हुने अवस्था भयो। त्यसले गर्दाखेरि यो सवारी साधन लिएको अलिअलि गिटीहरू एक दुई बेल्चा सबै सवारी साधनहरू ल्याएर यो खाल्डा पुर्ने काम गरेँ।
असै मगर एक्लै सडक खनिरहँदा स्थानीयहरू पनि मुखदर्शक बनेका थिए। उनले सडक खनेको हेर्दै कोही गफ गरिरहेका थिए भने कोही फोटो खिचिरहेका थिए। हामीले उनीहरूलाई आफ्नो घर अगाडिको खाल्डो पुर्न तपाईहरूले किन साथ नदिएको भनी सोद्धा उनीहरूले खासै चासो दिएनन्। उल्टो जवाब दिए, यो काम त सडक विभागको हो।
जान्न मन लाग्छ के हो र सर, अब उहाँले गरिरहनु भयो, अब अलिअलि झारको के अरे के अरे सडकमा हेरेको होइन, हामी जस्तो के गर्ने।
थापागाउँ जाने यो सडक अझै विस्तार हुन सकेको छैन। साँघुरो सडक, त्यसमा पनि ठूला ठूला खाल्डा भएको कारण कार्यालय समयमा सधैँ ट्राफिक जाम हुने गरेको छ।
आहा, कति उदाहरणीय काम। यस विषयमा कुरा गर्न उहाँलाई धन्यवाद दिनका लागि हामीले सम्पर्क गरेका छौँ चापागाउँ ट्राफिक चौकीका असै सुमन राणा मगरलाई। सुमनजी नमस्ते,
हजुर नमस्ते।
सलाम छ तपाईँलाई। कति राम्रो काम गर्नुभएको। तपाईँलाई तपाईँको ड्युटी पनि होइन, तपाईँलाई कसैले भनेको पनि होइन, तर पनि त्यो खाल्डा खुल्टी पूर्वतिर लाग्नुभयो। कहाँबाट आयो यस्तो सोच तपाईँलाई?
सबैभन्दा पनि अलिकति यो चापागाउँ ट्राफिकको धेरै साँघुरो सडकहरू, यहाँ ठुल्ठुलो सवारी साधनहरू गुड्ने, अनि फेरि बाटोमा सबैतिर खाल्डै खाल्डा देखिन्छ।
हजुर हजुर,
यसले गर्दाखेरि सवारी हामीलाई अब ड्युटीमा जाम भएपछि केही समस्या हुन्छ। अरू कुरो हामीलाई यो खाल्डा खुल्टी भइसकेपछि दुर्घटना पनि अलिक धेरै हुने भयो।
हो,
त्यसले गर्दाखेरि चाहिँ यो कम्तीमा पनि यो मसिनो खाल्डा खुल्टीहरूले यसलाई पुर्न पाएदेखि, यो खाल्डा खुल्टीलाई चाहिँ मेट्न पाएदेखि हामी ट्राफिक पुलिसलाई सजिलो र सबै जनतालाई सजिलो हुन्छ कि भनेर मलाई सोच आयो।
हजुर
त्यही अनुसार मैले यो यत्रो यहाँ सवारी साधनहरू गुड्छ, त्यो टिप्परहरू मसिनो सानो ट्रकहरू गुड्छ, यो ट्रकमा अलिअलि
बिल्कुल सही छ। अनि सुन्नुहोस् न, वरिपरि भएका मान्छेहरूले सहयोग गरेको सघाएको देखिँदैनन्, कोही फोटो खिच्नतिर लागे, कोही हेर्नतिर लागे, अरूले पनि सघाएको भए हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
र उहाँहरूले खासै चासो नै दिनुहुन्न। उहाँहरू कुनै ठाउँमा त यो खाल्डा खुल्टी पुरुन्न, यसो यो यसले गर्दाखेरि सवारी जाम पनि हुने भयो, दुर्घटना पर्छ भन्ने किसिमको भने होइन।
हजुर
अब यो चाहिँ हाम्रो काम होइन, यो अर्को काम हो, हामीले किन गर्ने भन्ने उहाँहरूको चाहिँ मैले पाएँ।
ठिक छ। कतिपय भनिन्छ नि सकारात्मक कुराहरू हाम्रा वरिपर नै छन्। तपाईँले गर्नुभएको यो राम्रो कामलाई निरन्तरता दिँदै गर्नुहोला। Please keep up the good work. तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको कार्यलाई हेरेर अन्य धेरैले प्रेरणा दिउन्। वरिपरि घेरिएर एउटा दृश्य हेरेर बस्नु साटो बाटोमा भएका यस्ता कामहरू गर्नमा सहयोग गरियो भने पक्कै पनि त्यो क्षेत्रमा केही न केही योगदान पुग्छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँलाई। र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, सामाजिक संवाद सञ्जालमा रुमल्लिन, केही लेख्न र मानिसहरूले गरेको लाइक हेर्न र कमेन्ट गर्न मजा आउँछ, तर आफ्नो स्ट्याटस लेख्दा कसैको मान मर्दन नहोस्, चित्त नदुखोस् र सामाजिक सद्भाव नभत्कियोस् भनेर हर कोहीले ख्याल गर्नुपर्छ। विशेष गरेर सार्वजनिक पदमा बसेका मानिसहरूले त झन् अझै आफूले लेख्ने र बोल्ने भाषामाथि पूर्ण नियन्त्रण गर्न जरुरी छ। जिल्ला शिक्षा कार्यालय प्युठानकी जिल्ला शिक्षा अधिकारी कल्पना घिमिरेले लेखेको फेसबुक स्ट्याटसले दलित समुदायलाई चोट पुर्याएको भन्दै उनको आलोचना भएको छ। यो रिपोर्ट हेर्नुहोस्।
जिल्ला शिक्षा कार्यालय प्युठानका जिल्ला शिक्षा अधिकारी कल्पना घिमिरेले जेठ 16 गते सामाजिक सञ्जाल फेसबुकमा राखेको स्ट्याटसले दलित समुदायको अपमान गरेको आरोप लागेको छ। उनले आफ्नो स्ट्याटसमा यस्तो लेखेकी छन्, मैले मेरो जन्मदिन हालसम्म मनाउने गरेकी छैन। एक दिन आफ्नो जन्मदिन भनेर एकजनाले मरिहत्ते गरेपछि सुख नपाएर गए, किनकि दलित भनेर आइन भन्छन् भन्ने डरले। हाल तिनको स्वभाव देख्दा बान्ता आइरहेको छ। जिल्ला शिक्षा अधिकारी जस्तो व्यक्तिले सामान्य विषयमा दलित भनेर आइनन् भन्छन् भन्ने डरले जस्तो हलुका तर्क उल्लेख गरेर दलित समुदायको अपमान गरेको आरोप लागेको हो।
दर्शकहरू, यस विषयमा छोटो कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वयं प्युठानकी जिल्ला शिक्षा अधिकारी, जिल्ला शिक्षा कार्यालयकी प्रमुख कल्पना घिमिरे। घिमिरे म्याम नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद सर, नमस्कार।
तपाईँले त्यस्तो स्ट्याटस लेख्नु भएछ, त्यसले त सामाजिक सद्भाव खलबलिन्छ नि। तपाईँ त यस्तो ठुलो पद हासिल गरेको मान्छे, किन त्यस्तो लेख्नु भएको?
हजुर सर, यो सामाजिक सञ्जालमा 2074 साल 2/16 गतेको मेरो स्ट्याटसमा परेको त्यो दलित शब्दप्रति सो समुदायका व्यक्तिले जुन दुःख व्यक्त गरेको कारणले मैले सामाजिक सञ्जाल मार्फत नै क्षमा याचना गरिसकेको अवस्था। हजुर
भनेपछि तपाईँ ठिक छ, क्षमा याचना गर्नुभयो, तपाईँले अहिले पनि त्यहाँ पनि गर्नुभयो, अहिले पनि गर्नुहोला क्षमा याचना। तर यस्ता कुराहरू गर्दाखेरि धेरै विचार गर्नुपर्छ। सार्वजनिक पद हासिल गर्नुभएको आज यो जमानामा, आजको जमानामा पनि हामीले कसैलाई अपहेलना गरिने किसिमका शब्दहरू, त्यस्ता स्ट्याटसहरू लेख्दाखेरि यति राम्रो हाम्रो सामाजिक एउटा परिवेश छ, त्यो परिवेश त खलबल पुग्न जान्छ र तपाईँ के सोच्नुहुन्छ भन्ने कुराहरूलाई पनि त त्यसले प्रतिबिम्बित गर्छ नि, होइन र म्याम?
हो सर, हो। मैले अब यो के हो भने अब सबै कुरामा पर्फेक्ट कोही पनि हुँदैन। अब त्यो एउटा शब्द चाहिँ मैले आफूले अलिकति च्याप्ट ख्याल गर्न नसकेको अनुभूति गरेर नै मैले सेवा याचना गरिसकेको छु सर है।
हजुर,
हजुरको जो एउटा सुझाव छ, म सुझावको चाहिँ एकदमै सराहना गर्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यस्ता कुराहरूलाई धेरै ध्यान दिनुहोला। म यहाँलाई धन्यवाद दिन चाहन्छु समयका लागि र अन्य विभिन्न महानुभावहरूलाई पनि यही भन्न चाहन्छु, कृपया कसैलाई पनि चोट पुग्ने किसिमका कुराहरू लेखेर, स्ट्याटसहरू लेखेर सामाजिक सञ्जाललाई एउटा मैलो बनाउने काम हामी कसैले पनि नगरौँ। आफ्ना कुराहरू राख्दा अरूलाई चोट पुगेको छ कि छैन भन्ने कुरा विचार गरौँ। एक अर्कासँग अत्यन्त मिलेर बसेको यति राम्रो समाज दुनियाँमा काहीँ पनि छैन। कसैलाई पनि अधिकार छैन त्यसलाई एक इन्च पनि हल्लाउन, न तपाईँलाई न मलाई, कसैलाई पनि। दर्शकहरू, यसका साथसाथै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय समाप्त भएको छ। बिदा लिने बेला आइसकेको छ। आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट सम्पूर्ण युनिटका साथमा 10 औला जोडेर नमस्ते रवि लामिछानेको।
जनता संगका साथमा जोजो चाउचाउ, सबभन्दा मिठो चाउचाउ, हरेक निर्माण मजबुतीको प्रमाण, हाइटेक सिमेन्ट।